नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि अनि जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्यलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ र त्यसलाई कार्यान्वयन पनि ल्याइरहेको छ। काठमाडौँ महानगरपालिकाले ऐनले तोकेअनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका निजी तथा सरकारी अस्पतालहरूमा 10% गरिब तथा फरक किसिमका व्यक्तिहरूलाई निःशुल्क प्रदान गर्नको लागि पनि आग्रह गरिएको छ र त्यसलाई कार्यान्वयनको चरण पनि आइरहेको छ। महानगरपालिकाले पछिल्लो समय जुन अभियान सुरुवात गरेको छ सबैतिरबाट समर्थन पनि छ र यसलाई सहकार्य पनि भइरहेको अवस्था छ। अस्पतालको कुराकानी गरिरहँदाखेरि बिरामीले उपचार गर्ने र 10% गरिब लगायत पिछडा वर्ग लगायतलाई कसरी सम्बोधन गर्न सकिन्छ, महानगरपालिकाले केही दिन अगाडि पुनः सूचना जारी गरेको छ र यसले धेरै नागरिकहरू उत्साहित हुनुभएको छ। देशभरिका सबै 753वटै स्थानीय तहबाट पनि महानगरपालिकाको यो अभियान र काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका अस्पतालहरूमा उपचार गराउन आउनेहरूको सङ्ख्या पनि क्रमशः बढ्दै गइरहेको छ। यो 10% के हो? निजी क्षेत्रका अस्पतालहरूले कसरी यसलाई समन्वय गर्न सक्छन्? समस्या कहाँ छ? चुनौतीहरू पनि होलान्। आज यो विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ लामो समयदेखि अपाङ्गता क्षेत्रमा क्रियाशील व्यक्तित्व, पूर्व सञ्चारकर्मी पनि भनौँ र यतिखेर भने निजी अस्पतालहरूको छाता संस्थामा उहाँ अहिले प्रमुख कार्यकारी अधिकृतका रूपमा काम गर्दै हुनुहुन्छ। अफिम भन्ने संस्था रहेको छ जुन निजी अस्पतालहरूको छाता सङ्गठन र महानगरपालिकाले यो गरेको अभियान स्वास्थ्य र स्वास्थ्यको पहुँच, निःशुल्क उपचार लगायत के के छ यो यस विषयमा कुराकानी गर्नेछौँ। मणि पौडेल, यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ लामो समयदेखि अपाङ्गता भएका व्यक्तिको एउटा वकालत गर्दै हिँड्नुभएको, अभियन्ताको रूपमा हिँड्नुभएको र अहिले पछिल्लो समय निजी अस्पतालहरूको छाता संस्था भनौँ अफिमको प्रमुख अधिकृत हुनुहुन्छ, प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। एउटा अपाङ्गता भएको व्यक्ति एउटा ठुलो संस्थाको प्रमुख कार्यकारी अधिकृत बनिरहँदाखेरि धेरैले भन्ने गर्छन् अपाङ्गता भएका मान्छेलाई समर्थन भएन, साथ भएन अथवा नीतिगत तहमा पुर्याइएन भन्ने खालको एउटा गुनासो बाहिर कता कता सुन्न सकिन्छ। यहाँले आफूलाई कसरी विश्लेषण गर्नुहुन्छ? मैले त्यहाँबाट सुरुवात गरेँ पहिला।
वैकुण्ठजी, सर्वप्रथम नेपाल टेलिभिजन हेर्नुभएका सम्पूर्ण मान्छेहरूलाई चाहिँ मेरो तर्फबाट हार्दिक धन्यवाद, नमस्कार। र यो तपाईँले सोध्नुभएको प्रश्नको चाहिँ उत्तर म सुरुदेखि यहाँसम्म आउनमा चाहिँ धेरै चुनौतीहरू सामना गरेरै आएको हो। चुनौतीहरू पहिला सञ्चारकर्मी हुँदाखेरि त तपाईँहरूलाई पनि थाहा छ, सञ्चारकर्मीमा पनि मैले गरेको। त एउटा कुरा चाहिँ समग्रमा भन्नुपर्दाखेरि प्लेटफर्म कसैले दियो भने काम गर्न सकिन्छ। त्यो प्लेटफर्म दिनको लागि चाहिँ अत्यन्त गाह्रो छ। म यहाँ चाहिँ सम्झिनै पर्ने हुन्छ। म यो सञ्चारकर्मीदेखि लिएर कन्स्ट्रक्सन कम्पनी, निर्माण कम्पनीदेखि, निर्माणको कामदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ मैले डाक्टर भोला रिजाल र उहाँको मिसेस सरला रिजाल अनि अहिले वर्तमान कार्य समिति, अफिनको कार्य समितिका सबै पदाधिकारीज्यूहरूप्रति मैले चाहिँ उहाँहरूलाई सम्झनै पर्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ हामीलाई ठाउँ दिएको खण्डमा ठाउँ अझ कम छ, ठाउँ दिनलाई चाहिँ अझै कम छ, किनभने पत्याउनै गाह्रो छ उहाँहरूलाई पत्याउने। जुन चाहिँ फरक मतलब हाम्रो के अरे मैले भन्दाखेरि चाहिँ मेरो भाषाबाट भन्दाखेरि चाहिँ फरक क्षमता भएका भनेर उहाँहरू भन्नुहुन्छ भने हामीले पनि फरक, हामीभन्दा फरक खालका मान्छेहरूले हामीलाई विश्वास गरेर ठाउँ दिएको खण्डमा काम गर्न सकिन्छ र अझ हामीलाई चाहिँ त्यो ठाउँहरू पाएको छैन। कतिपय कुराहरू नीतिगत कानुनहरूले पनि त्यसलाई अवरोध गरेको छ, त्यो नै हो।
भनेपछि अपाङ्गता भएका, फरक क्षमता भएका व्यक्ति भन्ने चलन छ पछिल्लो समय, होइन? फरक क्षमता भएका अर्थात् अपाङ्ग व्यक्तिहरूले पनि नीतिगत तह, निर्णायक तहमा गयो भने काम गर्न सक्छ भन्ने एउटा उदाहरण हो।
हो, त्यसमा त दुई मात्रै छैन, काम गर्न मजाले सकिन्छ। त त्यसलाई विश्वास समाजले तपाईँले चाहिँ विश्वास गरिदिनु पर्यो।
अपाङ्गता भएका व्यक्तिसँग नि शारीरिक रूपमा उहाँ अपाङ्गता हुनुहोला, तर मानसिक रूपमा र अन्य कुरामा उहाँहरूसँग पनि क्रिएटिभ छ, उहाँहरू पनि गर्न सक्नुहुन्छ भन्ने एउटा उदाहरण हो।
मान्छेहरूलाई राख्यो भने काम गर्न सकिन्छ। यो पछिल्लो समयमा चाहिँ यो फोटोजेनिकहरूलाई मात्रै बढी प्राथमिकता दिएको देखिन्छ। यो फोटोजेनिक नै ढोकाभन्दा अगाडि चाहिँ फोटोजेनिक भएपछि नै सबै कुरो काम हुन्छ भन्ने किसिमको चाहिँ एउटा यो भाष्य छ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ।
अन्त्य गर्नुपर्छ, अन्त्य हुन्छ आशा गरौँ। सबैको साथ र सहयोग हो भने फरक क्षमता भएका व्यक्तिहरूले अहिले हेर्ने भने सांसददेखि धेरै ठाउँमा नै पुग्नु भएको छ, अझै त्योभन्दा उच्च ठाउँ पुग्न सकोस् भन्ने हामी कामना पनि गरौँ। अब हामी प्रसङ्गतिर जोड्न चाहेँ। यहाँको अलिकति पृष्ठभूमि मैले धेरै दर्शकहरूलाई एउटा अपाङ्गता भएका व्यक्ति पनि एउटा उच्च तहमा पुग्न सक्छ भन्ने उदाहरणको लागि मात्रै पेस गरेँ। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका अस्पतालहरूमा 10% छुट जुन कानुनले तोकेको छ त्यो कार्यान्वयन गर्नको लागि लागिरहेको छ र धेरैबाट प्रशंसा पनि आइरहेको छ, कार्यान्वयन पनि भइरहेको छ। यहाँ अफिनको प्रमुख कार्यकारी अधिकृत भएको नाताले अहिले यहाँहरूको उत्साह अथवा महानगरपालिकाले गरेको अभियानमा कसरी सहकार्य गरिरहनु भएको छ?
अब जहाँसम्म चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले जुन अभियान चाहिँ जुन तपाईँले भन्न खोज्नु भएको चाहिँ 10%को चाहिँ कुराहरू विपन्न गरिबको कुराहरू गर्नुभयो होला होइन। हो, त्यो एनमा चाहिँ पहिला पनि तपाईँको 70को मापदण्ड स्वास्थ्य त्यो सञ्चालनको मापदण्डमा पनि नभएको होइन, भएकै हो। अब अनि प्राइभेट अस्पतालले अहिले पनि नदिएको होइन, त्यति बेला महानगरपालिकाले गर्नुभन्दा अगाडि पनि नदिएको होइन। तर कुरा के भयो भने त्यति बेला त्यो चाहिँ जुन चाहिँ एउटा स्वास्थ्य मन्त्रालयले एउटा मापदण्ड बनाएको थियो, त्यो मापदण्ड अनुसार चाहिँ तपाईँको निजी अस्पतालहरूले चाहिँ त्यो मापदण्डमा चाहिँ जुन चाहिँ गरिब विपन्न भन्ने सिफारिस कसले गर्ने सिफारिसको कुराहरू थियो। अनि सिफारिस गरिसकेपछि अनि फोटो त्यो गरिब भनेर विपन्न भनिसकेपछि त्यो गरिब भनेर फोटो टाँसिनु पर्थ्यो। त्यो फर्मेट सरकारले बनाएको फर्मेट हो, निजी अस्पतालहरूले बनाएको होइन। हो, त्यो सरकारले बनाएको फर्मेट अनुसार चाहिँ फोटो टाँसिएर चाहिँ म गरिब विपन्न भनेर चाहिँ मान्छेहरू नभन्ने होइन। अनि पहुँचको आधारमा मात्रै चाहिँ छुट गराउने यो गराउने त पहिलादेखि पनि नभएको होइन, भएको
भनेपछि 10% थियो, त्यो चाहिँ पहुँचका आधारमा मात्रै पाए भन्नु खोज्यो।
होइन, होइन, त्यस्तो होइन, पहुँच होइन, त्यस्तो होइन, त्यस्तो होइन, पहुँच भने होइन। तपाईँ विपन्न भनेर चाहिँ को विपन्न छ भनेर त कसैले पनि थाहा हुँदैन नि। म विपन्न छु मलाई चाहियो भनेर चाहिँ त माग गर्नु पऱ्यो नि त। त्यो माग गर्नको लागि चाहिँ फर्मेट अनुसार जुन चाहिँ अहिले हामीले चाहिँ प्राइभेट अस्पतालले दिएन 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 भन्छौँ, प्राइभेट अस्पतालले नदिएको होइन, प्राइभेट अस्पतालमा गरिब भनेर जानु पऱ्यो नि त। गरिब भनेर नगएको कारणले नै प्राइभेट अस्पतालले नै थाहा नपाएको हो नि त।
तर यसो पनि सुनिन्छ बाहिर बजारमा अथवा समाचारहरूमा नै कहिलेकाहीँ देख्न सकिन्छ, यो विपन्न अथवा गरिब परिवारले पाउने जुन कोटा छ 10% यहाँले भने जस्तै अथवा कानुनी उल्लेख भएको कुरा स्वास्थ्य मन्त्रालयको स्वास्थ्य संस्था सञ्चालन ऐन तथा कार्यविधिले निर्देशिकाले बनाएको कुरा हो होइन 10%। त्यसमा चाहिँ ठुला ठुला अस्पताल अथवा निजी क्षेत्रका अस्पतालहरूमा चाहिँ पहुँचका आधारमा अनि त्यही कोटाभित्र पारिन्थे, अनि यो चाहिँ बाहिर आउँदैन थियो, अनि गरिबले म गरिब भनेर खुल्न पनि चाहेन भन्ने खालको।
होइन, त्यस्तो हो। अब एक दुईवटा अस्पतालहरूले गरे भनेर समग्रलाई होलसेलमा गर्नु एकदमै गर्नु हुँदैन। जस्तो हाम्रै महानगरपालिकामा पनि केही समय अगाडि कार्यकारिणीले गरेको निर्णयमा चाहिँ शब्द के भएर चाहिँ के भयो भन्ने किसिमले चाहिँ यही नगरपालिकाभित्रमा पनि नभएको होइन। त्यस कारणले गर्दा कुनै एउटा अस्पतालले एक दिन एउटा गर्यो भन्दैमा टोटल 364 दिनै चाहिँ समग्रमा गर्नु चाहिँ हुँदैन, मिल्दैन, नमिल्ने कुरा हो। तर कुरा मेरो चाहिँ मैले बुझेअनुसार चाहिँ मैले अहिले चाहिँ महानगरपालिकासँग टाँसिएका अस्पताल भनेको हामीमा दर्ता गरेको चाहिँ जम्मा 22वटा जति समथिङ 22वटा अस्पतालहरू छ। अस्पताल त धेरै छन्, तर हाम्रो अफिनमा दर्ता भएको चाहिँ अफिनमा चाहिँ महानगरपालिकाभित्र चाहिँ भएको 22वटा अस्पताल छन्। ती 22वटा अस्पतालहरूमा चाहिँ त्यस्तो भयो जस्तो मलाई लाग्दैन, उहाँले गर्नुभएको छैन। अब उहाँले अब जुन चाहिँ महानगरपालिका अथवा नागरिकहरूको चाहिँ केही नागरिकहरूको समग्रलाई भन्दैन म, केही नागरिक र महानगरपालिकाहरूले चाहिँ दिएन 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 भने तर लिन जान सक्नु पऱ्यो नि त। लिन गएर फोटो पनि टाँसेर जस्तो मैले तपाईँसँग केही कुराहरू चाहिँ माग्नको लागि पनि आधार हुनु पऱ्यो नि त। मैले तपाईँसँग नमागिकन त तपाईँले दिनुहुन्न हो। त्यो माग्नको लागि म गरिब हुँ अथवा मेरो फलानु वडाको बासिन्दा गरिब छ भनेर सिफारिस गरेर उसले त फोटो टाँसी मापदण्ड सरकारले बनाएको मापदण्ड हो, निजी अस्पतालले बनाएको मापदण्ड होइन। सरकारले बनाएको मापदण्ड अनुसारको चाहिँ सहयोग लिन चाहिँ हामी जाने, तर सहयोग लिने प्रक्रिया कार्यविधि हुन्छ नि, त्यस कार्यविधि
भनेपछि म गरिब हुँ अथवा चाहिँ गरिब पहिचान खुलेको पत्र पुगेन।
हो यहाँ चाहिँ समग्र यहाँ मैले बुझेको चाहिँ मेरो व्यक्तिगत रूपमा मेरो बुझाइमा चाहिँ के छ भने तपाईँको प्राइभेट अस्पतालमा गएर है फेरि यो होइन है, मैले भन्न खोजेको भने सबैभन्दा पहिला कुरो चाहिँ मान्छे बाँच्न पाउनु पर्यो।
यसमा दुई मत छैन। मान्छे यो अलिकति भाष्य एउटा के फरक छ, फरक देखिया छ भन्नुहुन्छ भने यो चाहिँ मापदण्ड भनेका छन्, ऊ मापदण्डको कुरा गरेका छ होइन। सबैभन्दा पहिला चाहिँ बिरामी बाँच्न पाउनु पर्यो, सायद सरकारी होस् चाहे निजी अस्पतालमा होस्, बाँच्न पाउनु पर्यो। हो, बाँच्न पाउने भनेको एक्सिडेन्ट इमर्जेन्सी बिरामीहरू चाहिँ त्यस्तो हुन्छ। अब ओपिडी गएर आरामसँग मलाई के छ होल बडी चेक गर्छु, यो गर्छु त्यो गर्छु भन्ने हिसाबले चाहिँ जो मान्छेहरू चाहिँ राम्रो राम्रो अस्पतालहरूमा जान्छन् होइन, राम्रो राम्रो अस्पतालहरूमा जान्छन्। अब त्यो चाहिँ तपाईँको अस्पतालहरूमा गइसकेर अनि म गरिब भनेर चाहिँ वडा अध्यक्षले फोन गरिदिने, फलानाले फोन गरिदिने, त्यो तालले चाहिँ अब मलाई लाग्छ हामीले बनाएको कार्य, हामी सबैजनाले बनाएको कार्यविधिलाई हामीले पालना नगरेको हुन्छ।
फोनको भरमा अथवा चाहिँ आदेशको भरमा गर्न गाह्रो छ।
हो हो, अब त्यस्तो चाहिँ गाह्रो छ। हो, अब कुरा के आयो भने तपाईँ अस्पतालमा जानुभयो, म विपन्न भयो भन्नुहुन्छ, विपन्न भयो भनेर गइसक्यो भने तपाईँले फोटो टाँसिनु पऱ्यो। अनि त्यो अस्पतालको तलपछि सूचना पार्टीमा चाहिँ आज गरिब विपन्नको चाहिँ यो मान्छे आउनुभयो भनेर सबै नागरिकले थाहा पाउनु पऱ्यो र उसले पनि हो त्यो फोटो त्यहाँ जान्छ र सबै मान्छेले थाहा पाउँछन् भनेर त्यो फोटो दिनको लागि र त्यो कारणको लागि गर्दाखेरि कतिपय चाहिँ गरिबहरू विपन्नहरू त्यसमा चाहिँ ऊहरू नगरेको। अब प्रतिवेदन है।
यसको मतलब गरिब पहिचान नभएको कारण र आफूलाई गरिब भएको नदेखाउनको लागि उहाँहरू उपस्थित हुनुभएन।
हो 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 हो, म एउटा उदाहरण तपाईँलाई दिन्छु। एउटा अस्पतालमा तपाईँको चाहिँ जस्तो बिरामी भर्ना हुन्छ, त्यो अस्पताल चाहे गरिब होस् चाहे धनी होस्, त्यो बिरामीको आफ्नो आफन्त सबैजना हुन्छन्। अनि ती मान्छेहरू चाहिँ अस्पतालमा चाहिँ हेर्न जान्छन्, हर्लिक्स अनार बोकेर जान्छन्। तपाईँ हामीले देखेकै कुराहरू हो। अब त्यो बेडमा चाहिँ गरिब विपन्न भनेर टाँसिनुपर्छ, त्यो जो चाहिँ हाम्रो ऐन अन्तर मापदण्ड अनुसार। अब त्यो गरिबमा चाहिँ टाँसिँदाखेरि चाहिँ त्यो गरिबको फोटोमा चाहिँ मेरो भिनाजु, मेरो भान्जो, मेरो मामा, मेरो बुवा, मेरो ड्याडी त्यहाँ चाहिँ त्यो गरिब छन् भनेर देखिने कारणले गर्दाखेरि त्यो टाँस्न मान्छेहरू रुचाउँदैनन् होइन। हो, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको भएर कोही पनि नगएको। अनि महानगरपालिका अनि स्वास्थ्य मन्त्रालय अथवा सम्बन्धित तालुका निकायहरूले चाहिँ प्रतिवेदन आएन, गरिबले उपचार गरेन भनेर अब के आउँदै आउँदैन त के दिने हो, त्यो कुरा हो। अब जहाँसम्म गरिबको नाममा चाहिँ कुनै पनि अस्पतालले चाहिँ गरिबका नाममा तपाईँको गरेको छ। हेर्नुहोस्, एउटा कुरा तपाईँले हामीले के अरे उसमा प्रतिशतको रूपमा बोल्नु भनेको अलग कुरा हो, प्रतिशतको रूपमा बोल्नु भनेर तपाईँले मलाई भन्नुहुन्छ होला तँ अफिस, तँ त्यही अस्पतालहरूको छाता सङ्गठनमा काम गर्छ, तैँले चाहिँ यसको गरे। तर यति संवेदनशील स्वास्थ्य क्षेत्र हो, यो स्वास्थ्य क्षेत्रले यति संवेदनशील बिचराहरू उहाँहरूले अरू उद्योग कम्पनी जस्तो चाहिँ बन्द गरेर पनि आफ्नो चाहिँ मागहरू राख्न पाउनुहुन्न होइन। उहाँहरूको समस्या छन् छैन र? सेवामूलक उद्योग हो, कति क्रिटिकल
तर त यहाँले भनिरहँदाखेरि अस्पताल खोल्ने एउटा बेग्लै मापदण्ड छ होइन, एउटा सेवामूलक हो नि त होइन। अस्पताल भनेको त मानिसलाई बचाउने ठाउँ, त्यो ठाउँमा पछिल्लो समय केही वर्ष यता हेर्ने हो भने सेवाभन्दा पनि यो व्यापार भयो, स्वास्थ्यमा चर्को व्यापार भयो।
हो।
जो मान्छे सहजै मसँग थोरै पैसा छ, म पैसा तिरेर उपचार गराउँछु भन्दा पनि त्यसलाई चाहिँ डस्ने काम भयो भन्ने एउटा आरोप त लागेको छ नि त।
अब होइन होइन, त्यो मैले भने त आरोप त कहाँ नलागेको छ र? आरोप त जहाँ पनि लागेको छ। तर अमुक एकजना एउटा कुनै होला हुन समग्रको ठेक्का लिन सकिँदैन, सकिन्छ र?
तर अस्पतालहरूले जनतालाई दुःख दिएका चाहिँ छन् है,
होइन, छैन, त्यस्तो छैन। दुःख दिएको भएदेखि तपाईँको होइन।
केही केही प्रमाणहरू मसँगै छन्।
अब प्रमाण त सबैका सबैकैसँग होला नहोलान् भन्ने कुरा होइन, होइन, प्रमाण होलान्।
निजी अस्पतालले साँच्चीकै भन्ने हो भने जनताले उपचार गराउन जाँदाखेरि जुन एउटा प्रक्रिया पुरा गर्नु पर्ने अथवा यो गर्नुपर्ने त्यो गर्ने ठिक छ, किनभने सेवा गर्नु अध्ययन त गर्नु पऱ्यो नि त, बिरामीलाई के भएको अनुसन्धान त गर्नु पऱ्यो नि, त्यसपछि औषधि दिनुपर्ने होला अथवा अरू ट्रिटमेन्ट गर्नु पर्ला। तर जाने बित्तिकै उसको सुरुवातै अब यो सेवाग्राही भनौँ बिरामीका व्यक्तिहरूलाई अब मैले चाहिँ क्रमशः बिस्तारै बिस्तारै गरिब बनाउने अभियान सुरु भएको भन्ने चाहिँ।
होइन होइन होइन, त्यो तपाईँहरूको त्यो चाहिँ त्यो जुन सोचाइ नै त्यो होइन, त्यो त्यस्तो हुँदै होइन। किनभने कुनै पनि एउटा इथिक्स, सबैको इथिक्स हुन्छ नि, लयरको इथिक्स हुन्छ होइन, सञ्चारकर्मीको पनि इथिक्स हुन्छ, उनीहरू ड्राइभरहरूको पनि इथिक्स हुन्छ, डक्टरहरूको पनि इथिक्स हुन्छ, अस्पतालको त्यो इथिक्सभन्दा बाहिर गएको छ। कुनै पनि मान्छेलाई कहिलेकाहीँ मलाई पनि मेरो व्यक्तिगत रूपमा पनि
अब मैले यहीँ रोकेँ तपाईँलाई। यहाँ सञ्चारकर्मी पनि लामो समय सञ्चारकर्ममा बस्नुभयो होइन, अपाङ्गता फरक क्षमता भएका व्यक्तिहरूको वकालतलाई हिँड्नुभयो र आज एउटा देशभरि रहेका निजी अस्पतालहरूको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। यहाँले भने इथिक्सका कुराकानी, विचारका कुरा, सिद्धान्तका कुराकानी गर्दाखेरि हामी सबै सिद्धान्तमा अथवा इथिक्समा चलेका छौँ जस्तो लाग्छ।
छैन।
त त्यही कुरा भन्दैछु, एक दुईजनाले एक दुई क्षेत्र एक दुई ठाउँमा एक दुईवटामा तलमाथि भयो भन्दैमा समग्रलाई भन्न पाइँदैन, भन्दा हुँदैन। तर जहाँसम्म लाग्छ यो निजी क्षेत्रले बाहिर वास्तवमा भन्ने हो भने धेरै स्वास्थ्य क्षेत्रको सवालमा कुरा चाहिँ बाहिर विदेशी वैदेशिक पहिला भारत जाने, पहिला बाहिर बाहिर जाने कामहरूलाई पनि यहाँ रोक्न कन्ट्रोल गर्न सकेका छ। अब अहिले जस नजिकबाट अब जुन बाहिर चाहिँ झोली टुम्बा लिएर तपाईँको चाहिँ पैसा धेरै बोकेर चाहिँ अस्पताल गएर इन्डियामा गएर उपचार गर्ने प्रविधि रोकिएको छ। त्योतिर सकारात्मकतिर पनि हामीले चाहिँ अलिकति पोजिटिभतिर पनि त हेरिदिनु पऱ्यो।
विदेशमा उपचार गर्न जाने एउटा रोकियो, देशमै सञ्चित भयो भन्ने एउटा राम्रो पक्ष हो।
हो, त्यो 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 आयो, त्यो भयो। अनि रोजगारीका कुराहरूमा धेरै रोजगारी कुरा छ। अनि एकदम कोही तपाईँको चाहिँ महामारी भएको बेलामा उनीहरूले कामहरू गरेका छन् र त्यो एउटा पाटो छ। अब आयो हामीले स्वास्थ्य क्षेत्रलाई चाहिँ निजी स्वास्थ्य क्षेत्रलाई चाहिँ के गर्यौँ भन्ने प्रश्न चाहिँ कसैले पनि उठाउँदैनन्। त निजी स्वास्थ्य क्षेत्रको कुरा गर्नुहुन्छ भने अफिनलाई राज्यले, अफिनले चाहिँ दुईवटा काम गरेको छ। एउटा काम चाहिँ सेवामूलक हिसाबले चाहिँ स्वास्थ्य सबैलाई भनौँ नर्मल नागरिकदेखि लिएर भिआइपी भिभिआइपीसम्मलाई चाहिँ उपचारहरू गरेका कुराहरू तपाईँहरूलाई पनि थाहा छ, हामी मैले भनिरहनु पर्दैन होइन, त्यो एउटा कुरा गरेको छ। र दोस्रो कुरा चाहिँ तपाईँको रोजगारीहरू पनि धेरै जहाँसम्म लाग्छ दिएको छ। र तेस्रो कुरो यसले चाहिँ विभिन्न शीर्षकबाट ट्याक्सहरू विभिन्न किसिमको राजस्वलाई पनि उत्कृष्ट गरेको छ। यो तिनवटा क्षेत्र काम गर्ने एउटा चाहिँ यो स्वास्थ्य समग्र स्वास्थ्य सेवामूलक उद्योगलाई राज्य लगायतका विभिन्न निकाय जुन हेर्न पर्ने निकायहरूले चाहिँ के सकारात्मक हेरेको छ जस्तो लाग्छ तपाईँलाई? लाग्दैन है। तपाईँले पनि विचार गर्नुभएको छ, धेरै कुराहरू देखिन्छ, त्यतातिर पनि जानुपर्छ। त्यस कारणले गर्दाखेरि खालि यो सेवा यसलाई चाहिँ स्वास्थ्य क्षेत्रले लुट्यो, स्वास्थ्य क्षेत्रले यो गर्यो, स्वास्थ्य क्षेत्रले यो गर्यो भने होला, कहीँ सबै एउटै हातको पाँचवटा औँला त हुँदैन, समान हुँदैन भनेदेखि काहीँ केही कहिले कहीँ काम गर्दै गर्दाखेरि हुनसक्छ, त्यो नहुने भन्ने कुरा होइन। तर त्यसलाई लिएर चाहिँ जहाँसम्म लाग्छ समग्र स्वास्थ्य क्षेत्रले या काठमाडौँ महानगरपालिकाभित्रका सबै अस्पतालहरूले सबैले यसो गर्यो उसो गर्यो भन्ने किसिमले चाहिँ त्यो भन्नु चाहिँ मलाई लाग्छ राम्रो होइन जस्तो लाग्छ। मेरो व्यक्तिगत विचार चाहिँ त्यो
अब यहाँका धेरै तथ्याङ्क पनि आएका होलान्। महानगरपालिकाले जुन एउटा अभियान सुरुवात गरिएको छ, यो अभियानमा जोडिन आउनुभएका नागरिकहरूको के छ अहिले अवस्था?
हो। 10% सम्बन्धितमा चाहिँ भ्यालीका अस्पतालहरूलाई, काठमाडौँका अस्पतालहरूलाई बोलाइयो। अनि त्यो बोलाइसकेपछि त्यहाँ अफिनको खोजी नीति भएपछि अनि चाहिँ अफिनको पनि प्रतिनिधित्व भएर एउटा चाहिँ यो समन्वय समिति भनेर एउटा के व्यवस्थापन समिति कि के समितिमा हाम्रो अफिन पनि छ, त्यहाँ जहाँ चाहिँ हाम्रो बागमती प्रदेशको अध्यक्षज्यूले चाहिँ त्यसमा चाहिँ हेरिरहनु भएको छ। अहिले चाहिँ अहिलेबाट चाहिँ हामी चाहिँ लिङ्क आएका छौँ। अब मेरो चाहिँ धारणा, मेरो व्यक्तिगत विचार चाहिँ के छ भने यो एउटा टेम्पोररी रूपले अहिले हामीले गर्दै गरिरहेका छौँ, जुन चाहिँ अस्पतालहरूले गरिरहेका पनि छन्, महानगरपालिकाले पनि यसलाई चाहिँ अगाडि लिएर गइरहेको छ। अब यसमा अलिकति स्पष्टता छैन। स्पष्टता कहाँ छैन भन्नुहुन्छ भने सङ्घीय सरकारले बनाएको कानुनमा पनि छैन। 10% भनेको के हो, 10% भनेको के हो होइन? अब यो शिक्षा क्षेत्रमा पनि त्यही छ, 10% गर्ने, 10 विपन्न गरिबहरूलाई 10% छात्रवृत्ति दिने, अनि गरिब विपन्नहरूलाई 10% चाहिँ सेवा सुविधा दिने, 10% शय्या शुल्क हो, त्यो स्पष्टता छैन। 10% भनेको के हो? 100 जनामा 10 जनालाई फ्री गर्ने हो कि अथवा टोटल बिलको चाहिँ 10% दिने हो होइन? त्यो किसिमको चाहिँ अस्पष्टता भएको कारणले गर्दा
ऐनमै 10% भनियो, तर केमा 10%?
के हो त्यसमा त हो त्यो स्पष्ट छैन।
उपचारको 10% हो कि कुल?
अनि त्यसपछि स्पष्ट नभएको कारणले गर्दा 73 सालमा अफिन र स्वास्थ्य मन्त्रालय बिचमा केही बुँदा, केही चिजहरूमा 10
तर उल्लेख छ नि होइन, जस्तै ए भन्ने अस्पतालमा 200वटा बेड छ भने त्यसको 10% अर्थात् 10 दुना 20 सङ्ख्या चाहिँ गरिब नियमले पाउनु पर्यो।
होइन, त्यो होइन, होइन एनमा चाहिँ 10% भन्ने छ, त्यही त शय्या शुल्क 10% भनेको छ। अब 10% शय्या शुल्क मात्रै दिएर चाहिँ पुग्छ कि पुग्दैन त? अनि अरू जस्तो 10% भएपछि नि औषधि त त्यो अस्पतालमा बन्दैन, औषधि त त्यो अस्पतालमा बन्दैन नि। जस्तो अस्पतालले किन्न पर्ने कुराहरू, अस्पतालले किन्न पर्ने चिजहरू पनि त हुन्छ नि त। जस्तो औषधि
भनेपछि यहाँको भनाइ ऐनले तोकेको 10% क्लियर भएन, त्यसकारण अन्यल भयो,
क्लियर भएको छैन हो, त्यस कारणले गर्दाखेरि म त्यही कुरा आउँदैछु। सङ्घीय सरकारको ऐनमा चाहिँ, सङ्घीय ऐनमा चाहिँ त्यो 70को सञ्चालन स्वीकृति मापदण्डमा चाहिँ 10% अलिकति स्पष्ट नभएको कारणले गर्दा 73 सालको मलाई लाग्छ मङ्सिरमा अफिन र स्वास्थ्य मन्त्रालय बिचमा केही चिजहरूमा चाहिँ तपाईँको चाहिँ 6-7वटा चिजहरूमा चाहिँ 10% दिने भन्ने किसिमको एउटा भएको छ।
सम्झौता भएको छ।
मात्रै भएको छ। त्यस कारण त्यो ऐन संशोधन त्यो ऐनमा पनि बहस भएको छैन जहाँसम्म लाग्छ। अझ के के गर्नुपर्ने त
किन यो यति लामो भन न, त्यो बेलादेखि अहिलेसम्म बहस नहुनु कारण किन?
अब त्यो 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 मन्त्रालय सरकार होइन
आम नागरिकले कसरी बुझ्छन् भने ऐनमा आयो जनता साँच्चीकै गरिब र विपन्न परिवारलाई उपचारबाट वञ्चित गर्न खोजियो भनिन्छ,
हो, त्यही कुरा त्यही हो हो त्यही होइन, त्यस्तो होइन, त्यसो होइन। त्यो एउटा कुरा के छ भने पहिला मन्त्रीहरू नै कतिवटा स्वास्थ्य मन्त्रीहरू नै कतिवटा फेरिए होइन, उहाँहरू चाहिँ बाहिर बस्नुहुन्छ, उहाँहरू बाहिर बस्नुहुन्छ, उहाँहरू बाहिर बस्नुहुन्छ।
उहाँहरूको उपचारै बाहिर हुन्छ।
अनि जब मन्त्रालयमा जानुहुन्छ योतिर उहाँहरू ध्यानै दिनुहुन्न, खालि प्राइभेट सेक्टरलाई लुटेर प्राइभेट सेक्टरलाई ऊ गरे मात्रै भन्ने किसिमको भाष्य मात्रै प्रयोग हुन्छ होइन त।
तर प्राइभेट सेक्टरले यतातिर अलिक ध्यान दिनु पऱ्यो नि, जनताको बन्न सक्नु पऱ्यो क्या।
अब ए बाबा ए सुन्नुहोस् न, कस्तो बाहिर बस्ने बाहिर प्राइभेट सेक्टरको मान्छेहरू भनेको सरकारको नीति बनाउने भन्दा बाहिर, जस्तो अहिले तपाईँको अहिले के अरे यो अहिले भर्खरकै कुरा गर्नु छ, बागमती हाम्रो प्राइभेट सेक्टरको अस्पतालहरूको एउटा प्रब्लम छ, बागमती प्रदेश ऐन बनाएको छैन। त्यो बागमती प्रदेश ऐन त प्राइभेट अस्पतालले बनाउने होइन, त्यो संसदको हो, संसदको हो, संसदको हो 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 हो।
होइन त परदेशतिर त धेरै समस्या छन्, अस्पतालको मात्रै होइन, शिक्षा ऐन बन्न सकेका छैन, लोकसेवाको ऐन बन्न सकेका छैन।
त्यस कारणले गर्दा मैले के भन्नु खोजेको भने ऐन कानुन पनि काहीँ निष्क्रिय हुन्छ त हो, अध्यादेशबाट ल्याएको ऐन कानुन हो भने त त्यो निष्क्रिय हुनुभन्दा अगाडि फेरि चाहिँ गर्नु पर्यो। ऐन कानुन निष्क्रिय ऐन कानुन हो। त्यस कारणले गर्दा कतिपय कुराहरू नीतिगत रूपमा बस्ने मान्छेहरूले बुझिदिनु पर्यो।
भनेपछि अहिले अस्पतालहरू, निजी अस्पतालहरूले यहाँहरूको अफिनसँग रहेका संस्थाहरू महानगरपालिकाले गरेको काममा यहाँहरू होस्टेमा हैँसै गर्नुहुन्छ, ऐन क्लियर हुनु पऱ्यो
ए होइन हो, मैले यहाँ यही जोड्न लागेँ तपाईँहरूलाई। मैले चाहिँ के भन्नु खोजेँ भने महानगरपालिकाले अहिले जे जस्तो किसिमले गरिरहेको छ त्यो किसिमले चाहिँ मा कुनै आपत्ति भएन, तर अब यतिले मात्रै पुग्दैन क्या, यतिले मात्रै जस्तो होइन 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 हो त्यो होइन, त्यो होइन, 10%ले पुग्दैन भने त्यो त्यसो भने होइन।
भने 10% पुग्दैन, अझै बढाउनु पर्छ भन्ने हो।
अहिले चाहिँ जबरजस्तीको कुरा, किनभने एउटा कुरा के चाहिँ महानगरपालिकाको अहिलेको काम गराइ एकदम राम्रो छ, त्यो स्वास्थ्य क्षेत्रको मात्रै होइन अरू क्षेत्रमा पनि राम्रो छ। तर यहाँ एउटा के भाष्य छ भन्नुहुन्छ भने आफ्नो मात्रै लिडे तालले मात्रै काम गरेर गरिँदैन, द्विपक्षीय हुनु पऱ्यो। द्विपक्षीय भने आनन्दसँग हुन्छ क्या, सिस्टमले चल्छ। द्विपक्षीय हो भने सिस्टमले चल्छ, सजिलोसँग चल्छ। त्यस कारण सजिलोसँग चलाउने किसिमले गर्नु पऱ्यो। किनभने स्वास्थ्य क्षेत्रमा पनि एकदम सेवामूलक उद्योगमा जोखिम उठाएर लगानी गर्ने मान्छेहरूलाई पनि आनन्दको साथले चाहिँ काम गरौँ गरौँ गर्ने दृष्टिकोणबाट चाहिँ गर्नको लागि एउटा चाहिँ बहसको विषय हुनुपर्छ। एउटा स्वास्थ्य क्षेत्रको एउटा चाहिँ टास्क फोर्स चाहिँ त्यो महानगरपालिका र निजी अस्पतालहरू बिचमा बसेर एउटा चाहिँ नयाँ संयन्त्र नै क्रिएट गर्नुपर्छ। जस्तो अहिले तपाईँको सङ्घ गर्नुपर्छ, किनभने जस्तो अब यो कतिपय प्राइभेट सेक्टरको चाहिँ पीडा स्वास्थ्य निकायमा बस्ने कालो टेबलमा ल्यापटप चलाएर बस्ने मान्छेहरूलाई उहाँहरूले बुझ्नुहुन्न होइन, उहाँहरूको भाषा स्वास्थ्य क्षेत्र निजी क्षेत्रले पनि बुझ्दैन होला। त्यसैले त्यो किसिमले गराएर गर्नु पऱ्यो।
के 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 दिने भन्ने निर्दिष्ट हुनु पर्यो, क्लियर हुनु पर्यो भन्ने मात्रै पनि हो।
हो, त्यो निर्दिष्ट हुनु पऱ्यो, निकै क्लियर हुनु पऱ्यो। त्यस कारण क्लियर हुनु पऱ्यो, एकदम बनाउनु पऱ्यो, बहस गर्नु पऱ्यो। एकचोटिको भरमा 70को मापदण्डमा यस्तो छ, त्यस कारणले गर्दा यस्तो दे भनेर त अब 81 85मा जालौँ, 90मा जालौँ, 90मा जाँदाखेरि तपाईँको ठुल्ठुलो खालको चाहिँ इक्विपमेन्टहरू आउँछ होला।
अहिले हामी 81मा आइसक्यौँ।
अनि त्यो इक्विपमेन्ट निकाल्नको लागि अस्पतालहरूलाई पनि त सहयोग गर्नु पऱ्यो नि त।
एउटा कुरा भनिदिनुहोस् त, यहाँले धेरै कुरा गरिसक्नु भएको छ, अब अस्पतालका हामीले चुनौतीका कुरा पनि गऱ्यौँ, उसको पनि आफ्नो बाध्यता होला। राज्यको पोलिसीमा बस्ने मान्छेले गर्ने कुरा सामूहिक रूपमा छलफल नभई कतिपय नीतिहरू आउलान्, त्यसले गर्दा अलिकति सहज नहुन सक्छ। नेपालको निजी अस्पतालहरूले साँच्चीकै भन्ने हो भने जनतालाई चर्को मूल्य ल्याएको छ नि, त्यो त स्वीकार गर्नुहुन्छ नि।
हो, त्यस्तो होइन, त्यो होइन। चर्को मूल्यको कुरा गर्नु, चर्को मूल्यको कुरा नि, अब चर्को मूल्य
अस्पताल भनेको डबल तेबर ब्याज खाने अस्पताल त होइन नि त, उसको लगानीमा केही फाइदा हुने गरी जनताको सेवा गर्ने हो नि।
हो, त्यो यस्तो यस्तो हो, सुन्नु न,
स्कुल अस्पताल भनेका पनि व्यापार गर्ने ठाउँ हो।
जस्तो एमआरआई मेसिनको कति प्राइस पर्छ होइन, त्यो एमआरआईमा चाहिँ तपाईँको एमआरआईको मेसिनमा कति प्राइस पर्छ, त्यसमा हाल्ने केमिकल पनि किन्नुपर्ने हुन्छ, त्यो केमिकलहरू पनि बन्दैन, औषधिहरूको कुराहरू होला। अनि यी सबै कुराहरू गर्दाखेरि त तपाईँको चाहिँ त्यस होइन,
छ नि, सरकारले कतिपय चिजमा भन्सार छुट दिएको छ, भन्सार छुट गरेर ल्याएको हुन्छन् होइन, जस्तै
एकपटक दिएको कुराले त पुग्दैन होला नि त। एकपटक त त्यो औषधि किन्दा सधैँभरि एकपटक भन्सारकै कुरा गर्नुभयो भने भन्सारकै कुराहरू होला, एकपटक दिया होला, अन्त त्यो गाडीमा पनि दिएको छ, त्यो स्कुलमा पनि दिएको छ, अरूमा पनि दिएको छ
छ जसले जे भने पनि आम नागरिक, तपाईँ एउटा बिरामी, म एउटा बिरामी भएर अस्पताल गएँ भने अब मेरो घरबार सिद्धिन्छ भन्ने खालको त्रास किन बन्यो, किन बनेको मैले यो सोधेँ।
होइन। त्यो होइन, त्यो होइन, अब त्यो हो, त्यसको लागि नि त्यसको लागि चाहिँ तपाईँको राज्यले त्यसको लागि चाहिँ अलिकति राज्यले र निजी क्षेत्रले चाहिँ राम्रो किसिमले समझदारीद्वारा चाहिँ बहस गर्नुपर्छ होइन। अनि यो स्तर पनि अस्पतालहरूलाई पनि ग्रेड छुट्याउनुपर्छ मेरो विचारमा। जस्तो होटेल ग्रेड छुट्याउनुपर्छ होइन।
अस्पतालको ग्रेड छुट्टिनु पर्यो,
सम्पन्न मान्छेहरू चाहिँ तपाईँको सम्पन्न मान्छेहरू सम्पन्नमै बस्न खोज्लान्, त्यही अनुसारको ऊ हुन्छ होइन, होइन त्यो गर्छन्।
ठिक छ, पे गर्छ उसले।
त्यस कारणले स्तर यो मापदण्ड ऐन नै एकचोटि राम्रोसँग चाहिँ यसलाई चाहिँ र ऐन नै राम्रोसँग गर्नुपर्छ।
संशोधन गर्नुपर्छ भन्ने कुरो छ।
अब ऐन संशोधन कसले गर्ने भन्ने कुरा आउँछ। जब सरकारी क्षेत्रमा बस्छन्, बसुन्जेलसम्म चाहिँ 10-5 काम गर्छन्, काम गरुन्जेलसम्म चाहिँ निजी क्षेत्र निजी अस्पतालले यस्तो गर्यो र उस्तो गर्यो भन्छन्। अनि त्यसपछि 10, 5, 12 गइसक्यो मेरो फलानु बिरामी चाहिँ भएको छ, त्यस कारणले गर्दा राम्रो अस्पताल कुन छ भनेर चाहिँ खोज्छन्, अनि उनीहरू नै प्राइभेट अस्पतालमा जान्छन्, अनि उनीहरू नै अनि के उनीहरूलाई अनि उनीहरू नै गर्छन्।
अनि उनीहरूले नै फोन लाएर निर्देशनमा डिस्काउन्ट लिन्छन्।
भनेपछि यो सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने राज्य पक्षका मान्छे राज हो होइन, गरिब र निमुखाहरूले नपाएको त गरिब र निमुखाहरू आउनु पऱ्यो नि त भने मैले अघि नै भनिसकेँ त तपाईँलाई।
त्यसकारण पनि गरिब र निमुखाहरूले पाएनन् उपचार।
मैले गरिब र निमुखाहरू चाहिँ लाजको कारण हो सर्टेन जस्तो नि एकदमै तपाईँको चाहिँ निमुखा भने कहाँ निमुखा र गरिबको परिभाषा के हो, त्यो क्षेत्र रिमोट एरियाको मान्छेहरू बिचराहरू प्राइभेट अस्पतालहरू आउन सक्ने आएकै छैन।
रिमोटको मात्र किन, तपाईँ काठमाडौँको मान्छे, तपाईँ आफै काठमाडौँको मान्छे, काठमाडौँको एउटा कोर सिटी नेवार बस्तीमा एउटा भित्र छैन, बेलुका बिहान खाएर बेलुका खान नपाउने नागरिक त यहीँ छ त, उसले उपचार गर्न पाउनु परेन
हो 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 त उता आउनु पऱ्यो नि त, हो सुन्नु, उता आउनु पऱ्यो नि त, अस्पतालसँग आउनु पऱ्यो नि त। आएको अस्पताललाई उसले प्रविधि अनुसार तपाईँले कुन चाहिँ ल भन्नुहोस् त, त्यस्तो अस्पतालको मान्छेलाई फोटो टाँसेर म उपचार गर्छु भनेको मान्छेलाई तपाईँको महानगरपालिकाले नै लगाए भनौँ न, तपाईँको महानगरपालिकाले नै गरेको चाहिँ ऊ अनुसार 10% चाहिँ कसले पाएको छैन त?
भनेपछि उपचार गराउन आएन भन्ने मेन समस्या।
हो हो आउ हो, किनभने त्यो फोटो टाँसेर लाज हुन्छ भन्ने हिसाबले धेरै मान्छेहरू चाहिँ त्यो 10%को लागि चाहिँ त्यसरी को कारणले गर्दा नआएको हो। त्यो कारणले गर्दा त्यो गरिबका विपन्न चाहिँ कुनै पनि अस्पतालमा नदेखेका हुनसक्छ र त्यो नदेखेको कारणले नदेखेको कुरो त प्रतिवेदन बुझाउने कुरो भएन। अनि प्रतिवेदन नबुझाएपछि चाहिँ ल यिनीहरूले चाहिँ यसो गर्यो भन्ने कुरा हो चाहिँ मेरो व्यक्तिगत मेरो चाहिँ होइन आउँछन् होला, आउँछन् गरिराखेकै छैन।
जस आउन चाहिँ आएका छन्।
अब अहिले त महानगरपालिकाको र उसको त कुनै विवाद भएको छैन, देखाएको छैन, सुनेको छैन न्युज, हामी पनि न्युजै सुन्ने हो होइन, न्युजै सुन्ने हो। त्यस कारणले गर्दा
त्यस महानगरपालिकाले गरेकोमा धेरै सेवाग्राहीहरूले उपचार पाएका छन्।
होइन पाएको छ। तर मैले चाहिँ के भन्न खोजेको भने मैले मेरो बुझाइ चाहिँ, मेरो व्यक्तिगत बुझाइ चाहिँ यो अलिकति महानगरपालिका यस्तो जस्तो तपाईँको नि पहिला यो हामीले माओवादी द्वन्द्वमा जे कुरालाई पनि हामीले चाहिँ तपाईँको चाहिँ स्वीकारेका थियौँ, किनभने चाहिँ मर्छौँ भन्ने डरले, मर्छु भन्ने डरले क्या त्यति बेला के भन्यो कि माओवादी आउँछ मारिदिइहाल्छ भन्ने डरले हो। तपाईँको नि अब राज्यको निकाय अन्तर्गत चाहिँ रहेर बसेका व्यवसायीहरू जुन हेल्थ व्यवसायी स्वास्थ्यसँग केही अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले चाहिँ कतिपय कुराहरू नभनेको हुनसक्छ, मौन बसेका होइन नभनेको हुनसक्छ।
मौन बसिरहेका छन्।
त्यस कारणले गर्दा मैले के भने उहाँहरूलाई पनि सरल गरेर र महानगरपालिका पनि बिच गरेर कसरी हुन्छ अझ राम्रो क्या, सरल हिसाबले क्या, तपाईँको प्रेसरबाट होइन कि महानगरपालिका जस्तो तपाईँ महानगरपालिकाले पनि फलानु
यसको मतलब अहिले महानगरले प्रेसर दिएको छ,
त्यो पनि भन्दिनँ म, होइन महानगरपालिकाको प्रेसर भनेको त अब प्रेसरको हिसाबको कुरा
गरिबले उपचार गर्न पाउनु पर्यो, गरिबले बाँच्न पाउनु पर्यो भने त ठिकै होला नि।
होइन होइन त्यस्तो होइन, त्यो होइन, त्यही कुरालाई नि तपाईँको नि त्यही अलिक गृह कार्य चाहिँ अलिक नपुगेको हुनसक्छ कि भन्ने मेरो व्यक्तिगत धारणा।
जो समग्र सरोकारवाला निकाय बस्नु पर्यो, ऐन संशोधन गर्नु पर्यो, 10% भित्र के के पर्ने भन्ने स्पष्ट हुनु पर्यो।
हो एकदम छलफल यसलाई चाहिँ हो हो त्यसलाई स्पष्ट एकदम एकदम, किनभने तपाईँको जस्तो अहिले जुन चाहिँ भइराखेको कुराहरू 10% भने महानगरपालिका पनि स्पष्ट छैन। महानगरपालिकाले पनि किनभने ऐन बनाएको थियो, एउटा ऐन महानगरपालिकाको स्वास्थ्य ऐन बनाएको छ, त्यसमा 10% के के दिने भनेर त लिस्टिङ त गर्न सक्थ्यो नि त। महानगरपालिकाभित्र 101 सबै छन् नि त, छैनन् र? तर किन त उहाँले चाहिँ त्यहाँ त एमआरआई पनि लेखिया छैन, त्यो पनि लेखिया छैन, हो त्यसमा पनि उल्लेख छैन।
अनि महानगरले जुन अहिले ऐन बनाएको छ त्यसमा पनि उल्लेख गर्नु पर्यो।
त्यसमा नि अनि त्यही ऐनलाई टेकेर काम गर्ने हो भने 10% के को 10%? 10% भने के हो टोटल मैले बुझेको छैन। मैले नै तपाईँको 10% भने के हो भन्ने कुरा त मैले बुझेँ, तपाईँले बुझ्नु भएको छैन। तपाईँलाई वैकुण्ठजी तपाईँ त मेट्रो चलाएर बस्नु काठमाडौँ महानगरपालिका हुनुहुन्छ, मेरो बिरामी गरिब हो, 10% गरिदिनु, अनि तपाईँले के के भन्ने तपाईँलाई थाहा छैन। त्यस कारणले गर्दा एकदम यो अहिले टेम्पोररी रूपले भइराखेको एकदम यसलाई कुनै आपत्ति भएन, भइ नै राखेको छ। यसलाई चाहिँ तुरुन्तै यसलाई चाहिँ दुई पक्ष बसेर बरु धेरै सर्टेन, किनभने टाइम छैन भनेर होइन कि यसलाई अध्ययन, किनभने सधैँको लागि होस् न, एकचोटि चाहिँ बरु चाहिँ 3 दिन 4 दिन 5 दिन बसेर छलफल गरेर बरु चाहिँ अलिकति यस्तो चाहिँ एक्सपर्टहरूलाई बोलाएर हुन्छ कि निजी अस्पतालका मान्छेहरूलाई पनि बोलाएर हुन्छ कि एक्सपर्टहरू गराएर योमा विषयमा यसो गर्ने, अनि महानगरपालिकाले पनि उहाँहरूलाई पनि गरिदिनु पऱ्यो, सपोर्टिङ गर्नु पऱ्यो।
दुई पक्ष बसेर 10% भित्र के के पार्ने भन्ने हुनु पर्यो। दुवै पक्षबाट अगाडि बढ्नु पर्यो भन्ने
स्थानीय करको ट्याक्सको बारेमा अलिकति केही घटाइदिनु पऱ्यो होइन, उहाँहरूको फोहोर मैलाको बारेमा अलिकति केही गरिदिनु पऱ्यो। महानगरपालिकाले चाहिँ उनीहरूसँग लिने चाहिँ व्यावसायिक करका कुराहरूमा पनि अलिकति कम गरिदिनु पऱ्यो र यो सबै कुराहरू अथवा महानगरपालिकाले हो राम्रो हुन्छ।
सहकार्यमा अगाडि बढ्नु पर्यो। हस्, समय दिनुभयो। अस्पतालले अहिले उपचार गर्ने र 10% के हो भन्ने कुरा अझै हामी कन्फ्युज छौँ र ऐन संशोधन गर्नुपर्ने अथवा निर्देशिका संशोधन गर्नुपर्ने कुराहरू सहकार्य गर्नुपर्छ र आम गरिब विपन्न कुनै पनि व्यक्ति उपचार नपाएर मर्नु नपरोस्, सबैले उपचार पाउनुपर्छ र गरिबले निःशुल्क पाउनुपर्छ भन्ने यहाँको धारणालाई धेरै धेरै धन्यवाद दिँदै
नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले गरिब तथा विपन्न वर्गको लागि 10% उपचारका लागि छुट्याउनुपर्छ जुन ऐनले तोकेको छ भन्ने चर्चा बहस भइरहेको छ र धेरै नागरिकहरूले उपचार पाइरहनु पनि भएको छ। महानगरपालिकामा यतिखेर भने धेरै फोनहरू आइरहेका छन्। काठमाडौँ महानगरपालिकाले 753वटै स्थानीय तहबाट त्यस्ता विपन्न र उपचार पाउन मुस्किल परेका व्यक्तिहरूलाई महानगरपालिकाले आग्रह गरेको थियो। सोही आग्रह अनुसार धेरै अस्पतालहरूले उपचार पनि गराइरहनु भएको छ। त्यो भित्र पनि के के दिने के के नदिने एउटा निर्दिष्ट भइसकेको छैन। ऐनले स्पष्ट पारेको छैन, स्पष्ट पार्नुपर्छ भन्ने अफिनको योजना पनि छ र महानगरपालिका अफिन लगायतका सरोकारवाला निकाय स्वास्थ्य मन्त्रालय समेतले यसलाई जति सक्दो चाँडो निर्णय गरोस्। यो 10% किन, के का लागि र के के पर्छन् भन्ने कुरा पनि स्पष्ट गरोस्। यो पनि उहाँहरूलाई हामी आग्रह गर्दछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।